तपाईको बच्चा 5 वर्ष माथि पुग्नुभयो तर हप्तामा 2 पटक भन्दा बढी पटक रातिमा ओछ्यानमा पिसाब फेर्ने समस्या छ निदाएको बेला भने यसलाई हामी नक्चर्नल इनुरेसिस भन्छौँ। आउनुहोस्, आज म यही विषयमा कुरा गर्दैछु, अन्तिमसम्म सुनिदिनु होला है त। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। मैले भने जस्तै समस्या तपाईको बच्चामा छ र बच्चाको उमेर 5 वर्ष माथि छ भने त्यस्तो अवस्थामा बच्चाको शरीरमा कुनै समस्याको कारणले गर्दाखेरि पनि यस्तो भइराखेको हुन सक्छ। त्यही भएर यदि तपाईको बच्चाको तौल घटिराखेको छ, धेरै प्यास लाग्ने, धेरै पिसाब लाग्ने, दिउँसोको समयमा पनि पिसाब कन्ट्रोल गर्न गाह्रो हुने अनि पिसाब गर्दाखेरि पोल्ने दुख्ने भइराखेको छ भने चाहिँ सम्बन्धित विशेषज्ञसँग अथवा बालरोग विशेषज्ञसँग चाहिँ परामर्श लिन आवश्यक हुन्छ। र यस्तो अवस्थामा चाहिँ अन्य सामान्य कारणले गर्दाखेरि पनि भइराखेको हुन सक्छ, जस्तो कि तपाईको बच्चामा राति सुत्ने बेलामा तपाईले चिया कफी बनाएर दिइराख्नु भएको छ, दिउँसोमा बच्चाले पानी खाएको छैन तर सुत्नुभन्दा अगाडि अत्याधिक मात्रामा पानी खाइराखेको छ, उसको हेबिटै त्यस्तै बनिराखेको छ, उसको रातिमै पिसाब फेर्ने भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ रातिमा बढी पिसाब लाग्ने हुन सक्छ। तपाईले कमसेकम पनि घरमा गर्न सक्ने उपाय भनेको चाहिँ उसलाई रातिमा जस्तो 9 बजे सुतिराखेको बच्चा उसको चाहिँ 12 बजेतिर ओछ्यानमा पिसाब फेर्ने समस्या छ भने, प्रायःजसो त्यही बेलामा पिसाब फेर्ने समस्या छ भने पहिलो कुरा पिसाब फेर्नुभन्दा अगाडिपट्टि कुनै पनि अलार्म बजाएर अथवा त्यस्तो घडी लगाएर त्योभन्दा अगाडि उठाएर उसलाई पिसाब फेर्ने एउटा बानी बसाल्न सकिन्छ। र अर्को कुरा भनेको चाहिँ बच्चालाई तपाईले चाहिँ दिउँसोको जुन रातिमा दिनुपर्ने पानी हो त्यसलाई नै उसलाई दिउँसोमा खान दिएर राति सुत्नुभन्दा अगाडि कम्तीमा 2 घण्टा सम्म चाहिँ तपाईले पानी खान दिनु भएन भनेदेखि र सबै उसलाई चाहिने पानीको मात्रा दिउँसोको बेलामा दिनुभयो भनेदेखि पनि त्यसले गर्दाखेरि रातिमा पिसाबको मात्रा कम बन्ने र जसले गर्दाखेरि पिसाब त्यस्तो भिजाइराख्ने समस्या नहुन सक्छ। अर्को कुरा भनेको पिसाब बढी लाग्न सक्ने कारणहरू भनेको बढी यो क्याफिनयुक्त खानेकुराहरू जस्तो यो इनर्जी ड्रिङ्क्स भयो अथवा चिया कफी जस्ता कुराहरू चाहिँ सुत्ने बेलामा खान दिनुभयो भने चाहिँ उसलाई पिसाब बढी हुन सक्छ। त्यही भएर त्यो नदिएर त्यस्ता कुराहरू त्यो रातिको बेलामा चाहिँ अथवा सुत्नुभन्दा केही समय अगाडितिर चाहिँ सकभर नदिनु होला। र मैले भने जस्तै लक्षण छ, तपाईँको बच्चाको तौल घटेको छ अनि प्यास बढी लाग्छ, पिसाब बढी लाग्छ, त्यस्तै गरेर रातिमा के अरे दिउँसोमा पनि उसलाई पिसाब कन्ट्रोल गर्न गाह्रो छ, त्यस्तै दुख्छ पिसाब गर्ने बेला भने चाहिँ चेक जाँच गर्न एकदमै आवश्यक हुन्छ है त।